Hello, good morning. Good morning from Saudi Arabia. Welcome back to my another new video. आज फेरि मैले तपाईहरुको माझमा नयाँ भिडियो लिएर आइसकेको छु। आज भिडियो सुरु हुँदैछ मर्निङ सनराइजबाट हैन। अहिलेको टेम्परेचर चाहिँ यहाँको लगभग 8 डिग्री सेल्सियस छ, चिसो छ है। राति चाहिँ 6 थियो, अहिले 8 पुगिरहेछ बिहानको। यहाँ देख्न सक्नुहुन्छ यहाँ मुन पनि छ, यहाँ माथि मुन। अनि यो हाम्रो क्याम्प हो हैन। अनि क्याम्पबाट सुरु गरेको छु आजको भिडियो चाहिँ। क्याम्पको बाटो बनाइसकेको छ यस्तो, अनि यस्तै छ। यो चाहिँ बस्ने कोठाहरू हो सबै। तपाईहरुले सायद अघिल्लो भिडियोमा पनि हेर्नुभयो होला। यो पनि सबै बस्ने कोठाहरू छ, यस्तरी लस्करै छ। अनि त्यहाँबाट गेट छ, यो चाहिँ पछाडिको गेट हो। मेन गेट चाहिँ त्यहाँ उताबाट यस्तरी अगाडिबाट मेन गेट छ। अनि यस्तै छ भ्यू, तपाईहरुलाई फेरि देखाउनेछु। यहाँ चाहिँ सनराइज हुँदैछ है, मेस्मराइजिङ भ्यू। अनि यहाँ पार्किङ छ, यहाँ कुकुर छ, उताबाट गाडी पनि आउँदैछ। यिनीहरू कता जाँदैछ सामान लिएर सायद काम गर्न होला। अहिले चाहिँ म गाडी कुर्दैछु, तपाईँहरूलाई क्याम्पको टुर दिनेछु आज मैले। हाम्रो क्याम्प कस्तो छ भनेर चाहिँ तपाईँहरूलाई सानो टुर दिनेछु है त। यस, अहिले चाहिँ भिडियो कहाँबाट यहाँ आइपुग्यो भनेर सोचिराख्नु भयो होला होइन। बिहान चाहिँ म ड्युटी गएँ, अनि ड्युटी गएर अहिले फर्केँ होइन। अहिले चाहिँ टाइम भएको छ 6 बजेर 11 मिनट होइन। अनि अहिले चाहिँ हामीले डिनर गरिसक्यो। अब चाइनिज कम्पनी, चाइनिज रुल्स होइन, we need to follow the rules. So dinner already finish भइसकेको छ। हामीहरूको 5:30 बजे छुट्टी हुन्छ, 5:30 बजे 5:45 हुन्छ। त्यसपछि खानासाना खायो, अनि त्यसपछि खानासाना खाइसकेपछि हाम्रो यस्तो छ है। अहिले इभिनिङको भ्यू चाहिँ यहाँ चाहिँ हाम्रो यो बोर्ड छ, Sinopec wash project camp, Sinopec camp होइन। अनि यहाँबाट ड्युटीबाट सकेर गाडीहरू आउँदैछ। अब तपाईँहरूलाई म भित्र देखाउँछु है त हाम्रो कम्पनीको कस्तो छ भनेर चाहिँ। यो चाहिँ गेट हो, गेटमा चाहिँ यस्तो बोर्ड छ वास प्रोजेक्ट। अब म भित्र लैजान्छु है त तपाईँहरूलाई। अनि यो चाहिँ बेसिक टुर मात्र हुन्छ है बाहिर बाहिरबाट। यो चाहिँ गेट क्याम्प हो, सेक्युरिटी हाउस। अनि यतापट्टि चाहिँ हाम्रो लेडाउन जस्तो छ होइन, यो पछाडि चाहिँ लेडाउन जस्तो छ। यहाँ पानीको ट्याङ्कीहरू छ। अनि यहाँ पोल देख्न सक्नुहुन्छ। यो चाहिँ बत्तीको लाइटहरू, यो बत्तीको लाइटहरू चाहिँ ऊ सिस्टम हो के भन्छ यसलाई, सोलर सिस्टम हो है, अटोमेटिक सोलर सिस्टम छ। अनि यो फर्स्टको यो यतापट्टि चाहिँ वर्कर रुमहरू छ होइन, लेबर रुमहरू। अनि यहाँ चाहिँ अब पानीको सिस्टमहरू छ। अनि यता उतापट्टि पछाडि चाहिँ जेनेरेटरहरू राखिरहेछ। अनि यहाँ बाटो पिच गरिसकेको छ। यहाँ फर्स्टमा चाहिँ छ भने सप, बकाला भन्छ होइन अरबिकमा, हाम्रो भाषामा भन्नुपर्दा, नेपाली भाषामा भन्नुपर्दाखेरि दोकान, पसल, दोकान जे भन्दा पनि भयो, किराना पसल होइन। अनि यो चाहिँ ओपन भएको छैन, अब 2-4 दिनमा खुल्छ भन्ने हामीले इन्फर्मेसन पाइरहेको छौँ। यहाँ चाहिँ सप छ सुरुमा, अनि त्यसपछि यस्तै छ। यो सोलर लाइटहरू छ यहाँ पुरै है, यो बाटोमा यतापट्टि सबै यो अटोमेटिक सोलर लाइटहरू जस एडभान्स छ है। अनि यहाँ चाहिँ क्लिनिक छ है, मेडिकल, सानो मेडिकल क्लिनिक छ। यो चाहिँ क्याम्पको युजको लागि हो, कोही अचानक बिमारी भयो भने सानो दबाई पानी गर्नलाई। अनि यहाँनिर छ जिम हल, अनि एक्स्ट्रा एक्टिभिटी भन्दैछ। त्यहाँ चाहिँ एउटा सानो ऊ छ क्या, पुल छ होइन। अनि एउटा टेबल टेनिस छ, अस्ति आएर मैले खेलेको पनि थिएँ है। तपाईँहरूलाई सानो यहाँबाट यताबाट बाटो पनि छ है, यताबाट यसरी घुमेर ठ्याक्क यसरी घुमेर आएपछि यहाँबाट गएर होइन, यसरी पछाडि पछाडि घुमेर आएपछि यो बाटो आइपुग्छ है। अनि यो चाहिँ किचन हल है, ए यो चाहिँ मेस हल, यो सिनियर मेस हल। अनि त्यो किचन बिचको, अनि त्यहाँबाट उता पछाडि फेरि लेबर मेस हल। यहाँ हेरौँ न के छ भित्र चाहिँ एक्टिभिटी रुममा। यहाँ चाहिँ यस्तो छ है, यहाँ पुल छ, यहाँनिर टेबल टेनिस हल होइन। अनि यहाँ वासरुमहरू छ, के के छ। अनि यहाँनिर छ gym hall. Yes, this is the gym hall होइन। यस्तो बेसिक छ, त्यस्तो खासै एडभान्स त छैन। यहाँनिर एउटा उयो छ, के भन्छ मलाई पनि थाहा छैन। अनि यहाँ वेट लिफ्टिङहरू छ, त्यहाँ डम्बलहरू छ, अनि उता साइक्लिङहरू गर्ने छ। अनि यहाँ चाहिँ दौडिने त्यस्तो ठुलो पनि छैन, ठिक्कको छ। तपाईँहरूलाई बाहिर देखाउँछु। यहाँनिर चाहिँ टेबल टेनिस खेल्दै हुनुहुन्छ साथीहरू, चाइनिज साथीहरू। यहाँ चाहिँ पुल छ, पुल पनि खेलियो अस्ति, नयाँ बोर्डै हो यो, दामी नै छ।
अनि म अब यही बाटो लैजान्छु होइन, यसरी एक राउन्ड हान्छु त्यहाँबाट है त। यस म चाहिँ अहिले यहीँ गेटमै आइपुगेँ होइन, त्यहाँबाट त्यहाँ ऊ त्यो अगाडि त्यो उसबाट एक्टिभिटी रुमबाट, अनि यहाँ गेटबाट चाहिँ म यताबाट लैजान्छु है तपाईँहरूलाई। यस्तो हल्का एक राउन्ड टुर मात्रै दिन्छु के, के छ कसो छ भनेर। अनि यहाँ चाहिँ ओपन स्पेस रहेछ है। अनि यो सबै वर्कर रुमहरू हो है बस्ने। यहाँ चाहिँ सबै चाइनिजहरू मात्रै छ क्याम्पमा, अनि अलिअलि नेपाली अनि अलिअलि इन्डियन पाकिस्तानीहरू पनि छ, तर धेरैजना छैन, तर म्याक्सिमम् चाहिँ चाइनिजै छ क्या। यो क्याम्प चाहिँ खास चाइनिजकै लागि भनेर बनाएको। अनि त्यो ड्राइभरहरू, हेल्परहरू, अनि यसो क्याम्पमा सरसफाइ गर्ने साथीभाइहरू, अनि म एकजना नेपाली, अनि त्यसपछि दुईजना फिलिपिनी, त्यस्तै छ। अरू धेरै चाहिँ सबै अरू अरू क्याम्पमा छ के, गल्फ एसिया अनि रेड सी क्याम्पहरूमा छ है। अनि त्यहाँ पछाडि चाहिँ बास्केटबल कोर्ट छ, यहाँ देख्न सक्नुहुन्छ बास्केटबल खेलिरहेको। यो पछाडिको चाहिँ बास्केटबल कोर्ट हो। यो भिडियो चाहिँ एक्चुली भन्नुपर्दाखेरि चाहिँ खासमा मैले किन बनाएको भन्दाखेरि हाम्रो कम्पनीको साथीहरूलाई धेरै जिज्ञासा हुनसक्छ होइन, कस्तो छ क्याम्प, कस्तो छ, देखेको छैन नि त उनीहरू, अन्त अरू ठाउँमा छ, अनि कस्तो छ क्याम्प, कसरी बसेछ, के गरिरहेछ भन्ने जिज्ञासा लाग्छ होइन। त्यही भएर मैले बनाएको हो। अघि म त्यहाँ चाहिँ त्यो गेटबाट आएको होइन, त्यो गेटबाट यसरी आएँ। अनि यहाँ चाहिँ यो पुरै रुमहरू हो यो चाहिँ होइन। रुमको भ्यू चाहिँ मैले अस्ति नै तपाईँहरूलाई देखाइसकेको थिएँ। यहाँनिर यस्तो छ, बार यसरी घेरेको होइन, फोकस। अनि त्यहाँबाट ऊ त्यहाँ चाहिँ बास्केटबल खेल्दैछ है, यहाँ चाहिँ बास्केटबल खेल्दैछन्, बास्केटबल कोर्ट छ है यहाँनिर। अनि यहाँ पनि एउटा कोर्ट बनाउँदैछ, तर के को लागि बनाउनु लाग्यो त्यो चाहिँ थाहा भएन, पछि बनिसकेपछि थाहा हुन्छ है। यो क्याम्प चाहिँ अझै पर्फेक्टली त्यो कम्प्लिट भइसकेको छैन क्या। अनि ऊ त्यहाँनिर पनि गेट पनि छ है, त्यहाँनिर पनि दुईवटा गेट छ, त्यहाँनिर पनि गेट छ है। त्यो उताबाट पनि युज गर्नु मिल्छ, त्यो गेट ओपनै हुन्छ है। यो ठाउँ चाहिँ एकदम जङ्गल भन्छ कि यिनीहरूले, साउदीहरूले चाहिँ यस्तो ठाउँलाई, त्यस्तो ठाउँमा चाहिँ अब हामीले चाहिँ मरुभूमि भन्छौँ होइन, त्यस्तो बिचमा छ। अनि हाम्रो क्याम्पको ठ्याक्कै यो अपोजिटमा चाहिँ टेकफेन भन्ने कम्पनीको क्याम्प छ है। तिनीहरूको पनि ठुलै बनाउँदैछ, हामीहरूको भन्दा सायद ठुलो नै छ होला तिनीहरूको। मान्छेहरू पनि धेरै छ जस्तो लागिरहेछ। यहाँ चाहिँ बास्केटबल कोर्ट, अनि यहाँ के कोर्ट बनाउनु लाग्छ त्यो चाहिँ थाहा भएन है। यहाँ साथीहरू खेल्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। माइन्ड नगर्नु होला, अलिअलि हल्ले छ। अनि त्यहाँ बिचमा पनि बाटो छ होइन। अनि यताबाट यतापट्टि दुइटै साइडमा चाहिँ रुमहरू छ, वर्कर रुमहरू होइन। यहाँनिर चाहिँ गाडी पार्किङ छ, पार्किङ त होइन, यिनीहरूले अब यहीँ ल्याएर पार्क गरे हो, यिनीहरूको रुम चाहिँ यहीँ छ क्या हो होइन। अनि त्यही भएर यहाँ गाडी पार्किङ गरेछ। यो चाहिँ प्रोक्युमेन्टको गाडी हो, यो चाहिँ बोसको प्रोजेक्ट म्यानेजरको गाडी हो, अनि यो चाहिँ हामीहरू हिँड्ने गाडीहरू हो क्या, अफिसको स्टाफहरू युज गर्ने। म पनि यही गाडीमा जान्छु प्रायः। अनि यो चाहिँ वर्कर रुमहरू हो। यहाँ अन्सार भाइ हुनुहुन्छ। अन्सार भाइ कैसा है? ठीक है, सही है। ये भ्लग है, मेरा भ्लग है। अनि यस्तै छ वातावरण चाहिँ। अहिले चाहिँ ठ्याक्क सनसेट हुन लागेको छ होइन, इभिनिङको। तपाईँहरूलाई म हल्का एक राउन्ड टुर मात्रै दिन लाग्यो। अनि यो हरियो लगाएको चाहिँ सबै यो कम्पाउन्ड घेरेको है, त्यो ग्रिन मेस हुन्छ नि, हरियो जालीले त्यसरी घेरा हो। अनि यो गेटबाट सिधा गयो भने चाहिँ फेरि गल्फ एसिया क्याम्प पुग्छ क्या। यहाँबाट सिधा 5 मिनटको गाडीमा गयो भने 5 मिनटमा गल्फ एसिया पुग्छ। अनि योहरू पनि सायद के हो त्यो मलाई एक्ज्याक्टली थाहा छैन होइन, तर यहाँ मान्छेहरू बस्छ जस्तो लाग्छ। यहाँ बनाउँदै पनि छ है, यहाँ कन्स्ट्रक्सन चल्दैछ। गाडीहरू यहाँ यता जहाँ पाइ त्यही ल्याएर राखेको छ यिनीहरूले, रुमको छेउछेउमा ल्याएर राखेको छ। यसरी राख्न चाहिँ पाउँदैन, एलाउड छैन होइन, तर यिनीहरूले अल्छी भएर गाडीहरू चाहिँ यहाँ यसरी राखेको छ है। अनि यहाँ चाहिँ यता कन्स्ट्रक्सन हुँदैछ, अझै बाटोहरू बनाउँदैछ। यो सबै रुमहरू हो, चाइनिजहरू बस्छ प्रायः, म्याक्सिमम् चाइनिजै छ यहाँ प्रायः त के म्याक्सिमम् चाइनिज छ। अनि यसरी सिधा गयो भने फेरि त्यहाँ पनि गेट छ है, त्यहाँबाट सिधा गयो भने हाम्रो अफिस पुग्छ, त्यहाँबाट 10-12 मिनटमै अफिस पुग्छ। यस्तै छ क्याम्पहरूको लाइन, यस्तो लस्करै छ है रुमहरू चाहिँ। मैले रुमहरू चाहिँ देखाइनँ। यहाँ पानी खाने भाँडा छ, यहाँ एसीहरू फिट गर्नु बाँकी होला, एसीहरू यत्तिकै बाहिर फालिरहेको छ।
बत्तीहरू लाइटहरू पनि लगाउँदै रहेछ होइन। अनि त्यो त पछाडि चाहिँ केही पनि छैन है, यो रुमहरूको पछाडि चाहिँ केही पनि छैन। अनि यत्तिकै बार लगाएको छ। अनि यहाँबाट चाहिँ यो मेस हल देखिन्छ होइन। अनि त्यो सिधा गयो भने चाहिँ मेन गेट हो क्या। त्यो सिधा गयो भने मैले अघि बिहान पनि देखाएको छु होला, अघि पनि देखाइसकेँ। यो सिधा गयो भने मेन गेट, अनि त्यो पनि मेस हल हो। अनि यतापट्टि पनि मेस हल छ, दुईवटा मेस हल छ। यो चाहिँ लेबर मेस हल हो। यहाँ गाडी पार्क गर्छ, त्यो गाडी पार्क गरेको ठ्याक्क पछाडि चाहिँ मेरो रुम छ होइन। यो चाहिँ अब सिनियरहरू बस्ने, ट्रेडको मान्छेहरू बस्ने रुमहरू हो। अनि बोसहरू चाहिँ उता लास्टकोतिर बस्छ है। अनि यस्तरी घेरा लगाएको छ। अनि पहिला चाहिँ यहाँ पार्किङ गर्थ्यो होइन, पछि पानी परेको थियो बिचमा, अनि त्यहाँबाट चाहिँ यहाँ पार्किङ गर्न छोड्यो। अहिले पिच गर्दैछ, पिच गरिदिएर यतापट्टि चाहिँ सबै पार्किङ गर्ने बनाएको छ है। यस्तै छ, सनसेट हुँदैछ। अहिले ठ्याक्क ड्युटी सकेर मान्छेहरू घुम्दैछन्। यो भिडियो चाहिँ खासै लामो हुँदैन होइन, मैले यसो बेसिक तपाईँहरूलाई क्याम्प टुर मात्रै दिएको कि बाहिरबाट कस्तो छ के छ भनेर। त्यस्तो पुरा कम्प्लिटली बनेको चाहिँ छैन होइन। अनि त्यो पनि मान्छेहरूलाई इच्छा हुन्छ नि कस्तो रहेछ त तुरेफमा, कसरी बसिरहेको रहेछ भन्ने एउटा जिज्ञासा हुन्छ नि। यहाँ पनि गाडी पार्क गरिरहेछ है, यो गाडी चाहिँ सायद बाहिर जान लाग्यो होला। अनि अझै यो माटोहरू पटाउने कामहरू हुँदैछ क्या, त्यस्तो सबै कम्प्लिटली चाहिँ भएको छैन है। यो सीसम्म चाहिँ अब अफिसकोहरू बस्छ, अनि यतापट्टि चाहिँ अब बोसहरू बस्छन् है। यो बीको लाइनमा चाहिँ बोसहरू, त्यसपछि फेरि उतापट्टि ए को लाइनमा म्यानेजरहरू, प्रोजेक्ट म्यानेजरहरू, मेन मेन म्यानेजरहरू फेरि ए को लाइनमा बस्छन्। यो बीको लाइनमा सिनियरहरू होइन, सीमा चाहिँ हामीहरू बस्छौँ। अनि बीमा म्यानेजर, बीमा पनि अब म्यानेजरहरू नै हुन्। अनि त्योभन्दा माथिको टाउके मेन हाकिमहरू चाहिँ एमा बस्छन्। एमा चाहिँ सायद सिङ्गल सिङ्गल बस्छन् होला, बीमा दुईजना बस्छन् होला, सीमा तिनजना दुईजना गरेर राखेको छ। अब कसरी राखेको छ यिनीहरूले। यो पनि गेट हो है, बाटो चाहिँ यति नै हो। अनि यहाँ पछाडि माटोहरू पट्टाएको रहेछ, माटोहरू अझै हालेर रहेछ। यहाँ पछाडि केही बनाउँछ होला पछि, तर परसम्म चाहिँ यस्तरी वाल चाहिँ यो स्पेस चाहिँ पुरै खाली छ, पछि सायद केही बनाउँछ होला। अनि यो गेट पनि सायद खुल्लै हुन्छ यार जहिले पनि। हुन त को आउँछ र यस्तो बिचमा कहाँ हो कहाँ छ। यहाँबाट मेन रोड पुग्न नै लाग्छ 15-20 मिनट जति लाग्छ। हिँडेर गयो भने, गाडीमा गयो भने पनि हिँडेर त झन् धेरै लाग्छ। यता पनि पार्किङ छ है। यो चाहिँ बोसहरूको गाडीहरू पार्क गर्छ यहाँ। यहाँ चाहिँ फर्चुनर अनि ऱ्याफो यस्तै यस्तै गाडीहरू आउँछ। सायद हावा लागिरहेको छ यताबाट, विन्ड नोइज आइरह होला होइन, इग्नोर गरिदिनुहोस् होला। अनि अब भन्नुपर्दाखेरि खासै त्यस्तो केही पनि छैन। यता बोसहरूको लाइन हो होइन, अनि यसको उतापट्टि पनि बोसहरू नै हुन्। त्यसपछि उतापट्टि चाहिँ हामीहरू बस्छौँ क्या सीको लाइनमा। अनि यहाँ चाहिँ त्यो लेडाउन जस्तै छ है। अनि यो स्पेस पनि खाली छ, यहाँ पनि सायद पछि केही बनाउँछ होला, केही गर्छ होला। यो अहिले अझै कम्प्लिट भएको छैन क्या, जस्ट 40 to 45% मात्र कम्प्लिट भएको छ। यो देखेको चाहिँ सिधा देखेको चाहिँ, यो तपाईँहरूले सिधा देखेको चाहिँ यो मेस हल हो होइन। यो रुमहरू भयो के अरे बस्ने, यो बोसहरूको भयो। ए को लाइन चाहिँ बोसहरू भयो, मेन बोसहरू, प्रोजेक्ट म्यानेजरहरू। अनि त्यसपछि फेरि बीको लाइनमा पनि बोसहरू भयो। त्यहाँबाट सीमा चाहिँ हामीहरू बस्छौँ होइन। अनि यो मेस हल भयो, लेबर मेस हल, अनि यो बिचको किचन भयो होइन। त्यसपछि यो सिनियर मेस हल त्यस्तै छ। अनि यो चाहिँ त्यही अघि उता मेन गेट, त्यहाँको मेन गेट पानी ट्याङ्की भयो। अनि यताबाट चाहिँ यो अब त्यहाँ जाउँ होइन, त्यतै देखाउँछु। ठ्याक्क सनराइज ए सनसेट हुँदैछ होइन, इभिनिङको सनसेट हुँदैछ। अनि यस्तै छ, यी यसरी मेस लगाएको छ है, यो ग्रिन मेस लगाएको छ हरियो। अनि यही हो हाम्रो क्याम्प चाहिँ धेरै ठुलो पनि छैन होइन, ठुलो त ठुलै हो तर त्यस्तो सबै कुरा फेसिलिटी चाहिँ छैन। त्यही अब सानो एउटा पसल छ, पसल खोलेको छैन, अब खोल्छ एक दुई दिनमा। अनि क्लिनिक छ, अनि त्यहाँबाट बास्केटबल कोर्ट छ, अनि त्यहाँबाट त्यो सानो एक्टिभिटी हल देख्नुभयो होला, टेबल टेनिस र पुल राखेको छ। अनि त्यहाँबाट जिम छ सानो। अनि अरू अब अरू अरू पनि छ होला, के के छ होला त्यो अब मैले देखेको छैन है, मैले देखेको नदेखेको कुरा भन्नु पनि भएन भिडियोमा होइन। अनि यहाँ चाहिँ यस्तै लेडाउन छ।
अनि यहाँ चाहिँ यस्तै लेडाउन छ है। अनि यहाँ क्रेनहरू राखिरहेको रहेछ के काम गर्नलाई, यस्तै देखिन्छ सर हेर्दाखेरि चाहिँ। मैले चाहिँ यो भिडियो चाहिँ खासै लामो पनि छैन, खासै छोटो पनि छैन, अनि यसो एक राउन्ड टुर मात्रै दिया हो होइन। तपाईँहरूलाई पनि जिज्ञासा लागिरह होला, if you people are thinking how was the camp होइन, कस्तो छ क्याम्प तुरेफमा सिनोप्याकको क्याम्प भनेर। त्यही भएर अनि अरू नेपालीहरू, इन्डियनहरू, बङ्गालीहरूलाई चाहिँ अब अरू कन्ट्रीको वर्करहरू भनौँ न, नन चाइनिजहरूलाई चाहिँ सबैलाई उता रेड सी अनि त्यसपछि गल्फ एसिया भन्ने क्याम्पहरूमा राखेको छ। त्यो क्याम्पहरू झन् ठुल्ठुलो छ है, यो त हाम्रो सानो क्याम्प मात्र हो। अनि यहाँ चाहिँ चाइनिजहरू मात्रै छन्, चाइनिज लेबरहरू अनि चाइनिज स्टाफहरू मात्रै हो मेन चाहिँ। अनि अलिअलि नेपालीहरू त्यही यहीँ काम गर्ने भाइहरू अनि किचनमा काम गर्नेहरू त्यस्तै छ। अनि अरू ड्राइभरहरू, यो गाडीको ड्राइभरहरू भनौँ न, मेन मेन मान्छेहरू अलिअलि मान्छेहरू मात्रै छ क्या। नन चाइनिजहरू लगभग 30-40 जना होला होइन, अरू सबै चाइनिज हो। यो चाहिँ किचन भयो देखाइसकेको। यो चाहिँ जेनेरेटर, हाम्रो जेनेरेटर यहाँ छ होइन, यहाँबाट इलेक्ट्रिसिटी दिन्छ। हामीहरूले चाहिँ जेनेरेटरबाटै युज गर्छ। कतिवटा छ, 6वटा छ क्या जेनेरेटर छ होइन। अनि यहाँ गेट खुल्ला रहेछ। अनि यो चाहिँ पानी वाटर सप्लाई यहाँबाट हुन्छ है। यो के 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 मेसिनहरू छ त्यहाँ, फिल्टर सिल्टर हुने होला। अनि बेसिकली हेर्दाखेरि चाहिँ यस्तै छ हाम्रो क्याम्प चाहिँ। त्यस्तो अब सबै कम्प्लिट पनि भएको छैन होइन। यो बाटोहरू पनि मेन मेन बाटोहरू मात्र बनाएको छ। यस्तो यस्तो माटै माटो छ है, रातो माटो, चिप्लो बाटो। धुलो उड्ने बेलामा त लास्टै हुन्छ यहाँ, एकदम खुल्ला छ नि ठाउँ, त्यही भएर एकदम धुलो उड्छ कि। अहिले पनि हावा लागिरहेको छ तर अलिक नर्मलै छ। अनि यहाँ स्मोकिङ सेल्टर छ। यो चाहिँ सिनियर मेस हल हो होइन, हामीले यहीँ खाना खान्छौँ। अनि यो कति भन्ने पानी ट्याङ्कीहरू यहीँ छ। यो लाइटहरू चाहिँ पुरै सोलरबाट अटोमेटिक बल्छ क्या, राति भएपछि अटोमेटिक सिस्टम आइसकेको छ सबै सोलरको। अनि यही हो, अघि मैले भिडियो सुरु गरेको त्यहीँबाट हो होइन। यो मेन गेट, यो मेन गेट होइन, यहाँबाट सुरु गरेको भिडियो, यहाँबाट ठ्याक्क सनसेट हुँदैछ। अनि यही हो सप, अनि यो क्लिनिक, यो एक्टिभिटी रुम। अनि त्यसपछि त्यो के हो यार, त्यो चाहिँ सायद सामानहरू राख्छ त्यहाँ चाहिँ, के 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 छ के, यो क्याम्पको सामानहरू राख्छ। अनि यहाँ बिचमा मेस हल छ है, अनि बाटो छ। मैले अघि त्यहाँबाट यसरी घुमाएर यत्रो एक राउन्ड हानेर त्यताबाट उ त्यो बाटो हुँदै हुँदै यसरी घुमाएर यहाँबाट लिएर आएँ। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Will see you in the next video. Till then stay safe, stay healthy. यदि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, एउटा लाइक पनि गरिदिनुहोस्। अनि यस्तै यस्तै भिडियोहरू फेरि म लिएर आउने नै छु तपाईँहरूको माझमा। Will see you है त। जय देश, जय नेपाल, bye, ciao, stay safe, stay healthy, peace. यो मेस हल चाहिँ यस्तै छ है, यहाँ बसेर खाने, अनि यहाँ सरसफाइ गर्दैछ, ऊ त्यहाँ चाहिँ खाना दिन्छ, यस्तै छ। अनि खाएर भ्याइसकेपछि यहाँ राख्ने। अनि यहाँ चाहिँ वासरुम पनि छ है, टक्क हात सात धुने, अनि उता पिसा फिसा फेर्ने। यो चाहिँ बोनस भिडियो।